दलहरू निर्वाचन केन्द्रित अथवा चुनाव केन्द्रित हुँदा पनि, सरकार प्रतिबद्ध हुँदा पनि समस्याहरू छन्, घोषित मितिमै निर्वाचन हुनेमा शङ्का छ।
होइन, यी दलहरू त पहिला पनि थिए नि त, यिनै दल त पहिला कुनै चेन्ज त भएको छैन। यिनीहरूले चाहिँ के भन्दाखेरि जेन्जीले चाहिँ यिनीहरूको हैसियत देखाइदे, भागे कतिजना, कतिजना लुके होइन, कतिलाई आर्मीले जोगाए, त्यहाँदेखि फेरि चाहिँ बिस्तारै उठेर चाहिँ धुलो तटकाउँदै टकटकाउँदै फेरि चाहिँ आएर मैदानमा आएछन् यिनीहरू। यिनीहरूको हित टेस्ट भइसक्यो नि त। भने यिनै मान्छे आएर कसरी समाधान हुन्छ भन्नुहोस् त?
त्यसो भए समग्र समाधान भनौँ न, अहिलेको राजनीतिक सङ्कटको समाधान के भयो भने त्यो आम मान्छेहरूको गुनासो कम हुन्छ, अवस्थामा सुधार हुन्छ, त्यो भनेर चाहिँ कस्तो व्यवस्थामा जाने हो, कता गयो भने चाहिँ सुधार हुन्छ?
अनि त्यही त मैले तपाईँलाई भने नि त, जेन्जी, राजनीतिक पार्टीहरू र नेपालको चाहिँ शाहवंशीय राजसंस्था, यो तिनवटा चाहिँ एलिमेन्ट चाहिँ मिलेर एउटा साझा समझदारी गर्नु पर्यो।
त्यो भने कस्तो समझदारी?
त्यो भने के भन्दाखेरि कन्स्टिट्युसनल मोनार्की र अनि हिन्दू धर्मको चाहिँ पुनर्स्थापना है।
त्यो त पहिले थियो नै क्यार, नेपाली आम मान्छेहरूले नै त्यसलाई हटाएका होइन र
कसरी हटाएर जन्म सङ्कट भएको नि त, कसरी भएको छ र?
संविधान सभा मार्फत।
अनि त्यो त के भन्दाखेरि चाहिँ झुकाएको हो नि त। 63 सालको आन्दोलनमा त यिनीहरूले त लडाइँ जिताए त होइन, यिनीहरूले कुनै युद्ध जिताए होइन, यिनीहरूले क्रान्ति गरे पनि होइन। महाराज सरकारले चाहिँ नि शाही सन्देश मार्फत संसद पुनर्स्थापना गरिबक्स्या हो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइबक्स्या हो है। तर यिनीहरूले चाहिँ त्यो अभ्यास गर्ने क्रममा विदेशीको इसारामा यिनीहरूले बेइमानी गरे र चाहिँ त्यस कारणले गर्दाखेरि त्यहीँनिर चाहिँ समस्याको जड हो कि यिनीहरूले पूर्ण रूपमा चाहिँ क्रान्ति गरेर चाहिँ एउटा पक्षलाई पन्छाएको भए त अहिले चाहिँ यो अवस्था हुन्थेन नि त। तर यिनीहरूले त्यो गर्न सकेनन्, यिनीहरूले कम्प्रोमाइज गरेर झुकाए यिनीहरूले है। यिनीहरूले जुन 5 बुँदे सहमति गरेका छन् त्यसमा चाहिँ नि राजालाई चाहिँ नि अनन्तकालसम्म चाहिँ हामीले चाहिँ राजालाई मान्ने भनेर त्यहाँ लेखेको छ है। भनेपछि किनभने जुन कुरा यिनीहरूले भने जसरी चाहिँ यिनीहरूले उयो गरे त्यो व्यवहारमा यिनीहरूले गरेनन्। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यिनीहरूले चाहिँ नि बेइमानीको जगमा टेकेर चाहिँ गणतन्त्र ल्याएको हुनाले अहिले आम जनताले यसलाई स्वीकार गरेका छैनन्।
त्यो व्यवस्था पनि त कसरी